राज्यले हामीले विभिन्न सीमितताको कारणले गर्दाखेरि सहकारी विभागको हामीले पनि चाहिँ प्रभावकारी नियमन गर्न सकेनौँ भन्नुपर्ने हुन्छ। त्यो नसक्नका पछाडि धेरै कारण छन्। 50 करोडभन्दा माथिको चाहिँ राष्ट्र ब्याङ्कले हेरिदिनु पर्ने, राष्ट्र ब्याङ्कको चाहिँ विज्ञता प्रयोग गरेर तिनीहरूको अनुगमन निरीक्षण सुपरिवेक्षण हुनुपर्ने भन्ने व्यवस्था छ। सो हाम्रो विभागको विज्ञता भएन, जनशक्ति भएन, हामीले यो छिचल्न सकेनौँ। त्यो भएर हजुरहरूलाई ब्याक सपोर्ट जे चाहिन्छ हामी गर्छौँ। कम्तीमा पनि 50 करोडभन्दा माथिका अहिले समस्याग्रस्त देखिएका, बचत फिर्ता हुन नसकेका, बचतकर्ताहरू पीडित गराएका यी सहकारी संस्थाहरूको वित्तीय हिसाब चाहिँ हेरेर यिनको वास्तविक वित्तीय हेल्थ कस्तो छ त यो चाहिँ पत्ता लगाउनु पर्यो भनेर हामीले धेरै रिक्वेस्ट गरेको अवस्था पनि छ। विभिन्न ऐन कानुन उहाँहरूको पनि चाहिँ अब वित्तीय संस्थाहरू हेर्ने कानुनी म्यान्डेटले हामीले त्यतातिर हाम्रै नेतृत्वमा हेर्न सक्दैनौँ भन्ने खालका कुराहरू यस्तै गर्दाखेरि यो हामीले प्रभावकारी रूपमा उ गर्न नसकेको अवस्था पनि छ। वित्तीय पाटो हामीले अनुगमन गर्न नसकेको अवस्था छ। सहकारी खास गरेर उत्पादनमा जोडिनुपर्ने, सदस्यमा जोडिनुपर्ने, सदस्य केन्द्रित हुनुपर्ने यसो नभइदिएर अहिले टोटल चाहिँ 31,000 प्लस सहकारीहरूमा 50% भन्दा बढी चाहिँ सहकारी संस्थाहरूले बैङ्कले जस्तै हजुर विकास ब्याङ्कले भन्दा पनि बढी अरबौँ रुपियाँको कारोबार गरेको अवस्था छ। उहाँहरू उत्पादनसित जोडिने होइन, सदस्य केन्द्रित हुने होइन। विविध चाहिँ अब भनौँ न कति त खराब नियतले नै सहकारी खोल्ने, पैसा बटुल्ने, त्यसको व्यवस्थापन गर्ने त्यो ढङ्गले आएको अवस्था पनि भयो। हामी सरकारको तर्फबाट पनि उहाँहरू सो अनुशासित हुनुहुन्छ, सो नियन्त्रित हुनुहुन्छ। उहाँहरूको मर्म मान्यता सिद्धान्त यो हो, सञ्चालक समिति छ, त्यहाँ आफ्नै किसिमको गभर्नेन्स छ, सदस्यहरू मालिक हुन्छन्। त्यो भएर चाहिँ सरकारको पनि त्यस ढङ्गको नियमन अलिकति नभएको हो कि भन्ने हामीले अनुभूति गरेका छौँ।
सहकारी नियमन सङ्घीय सरकारको चाहिँ क्षेत्राधिकारमा राखेको छ, अनुसूची 5 मा राखेको छ संविधानको। तर पाँचैवटा अनुसूची 5, 6, 7, 8, 9 मै सहकारी संस्थासँग सम्बन्धित विषय परेको हुनाले अनि कसले हेर्ने कसरी हेर्ने भन्ने विषय चाहिँ अलिकति अन्यल चाहिँ हामीलाई परेको छ। तथापि हामीले प्रदेश र स्थानीय तहहरूकोसँग चाहिँ समन्वय गरेर यसलाई समस्या सहजीकरणको लागि अगाडि बढाइरहेका छौँ। अब यसमा सङ्घीय सहकारी विभागले हेर्नुपर्छ भन्ने आम बुझाइ छ। कार्यक्षेत्रको हिसाबले गर्दाखेरि हामीलाई बाधा चाहिँ परिरहेछ। अलि अगाडि सहकारी रजिस्ट्रारले एउटा सहकारीलाई कारवाही गर्नुभयो, तुरुन्तै अदालत गएर यो चाहिँ उसको कार्यक्षेत्र नै होइन भनेर स्टे अर्डर आयो, हामीले त्यसलाई कारवाही गर्न सकेको अवस्था छैन। त्यसले गर्दा अलिकति कानुनी अडचन, अलिकति क्षेत्राधिकारको कुराले पनि हामीलाई कार्य सम्पादनमा अलिकति असहज भइरहेको छ। स्थानीय सरकारसँग शाखा छ, सहकारी शाखा छ, कर्मचारी कम छ, क्षमता कम छ, जनशक्ति कम छ र प्राथमिकता पनि कम भएको अवस्था छ। त्यस्तै गरी प्रदेश सरकारमा पनि छ। कतिपय ठाउँमा अब अहिले हामीलाई त समस्या कस्तो परेको छ, तुरुन्तै सहकारीलाई समस्याग्रस्त घोषणा गर्नुपर्छ, तर कानुन पनि कतिपय पालिकाहरूमा कतिपय ठाउँमा छैन र घोषणा गरिसकेपछि समिति गठन नभएको कारणले त्यो फरफार गर्न सकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि हामीलाई यो समन्वयमा पनि अलिकति समस्या परेको छ। अर्को कुरा चाहिँ अब सबैतिर कानुनी उपकरण पनि भइसकेका छैन। कतिपय पालिकामा समस्या आयो र सङ्घीयले हेरिदिनु पर्यो भन्ने आउँछ, अनि अब ऐन चाहिँ बनिदिएको छ तर अरू संयन्त्र नबनेपछि फेरि हाम्रो कानुनले के भन्छ भने ऐन बनाएको छ भने त्यही बमोजिम कारवाही गर्नुपर्छ भन्छ। हामी अलिकति अगाडि बढेर गरौँ, फेरि कानुनी चाहिँ चुनौती पर्न सक्ने अवस्था छ। अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा, जिडिपीको ठुलो हिस्सा सहकारी क्षेत्रले ओगटिरहेको र अर्थतन्त्रमा देखिएको शिथिलताले गर्दा पनि सहकारीमा केही तरलताको अभाव सिर्जना भएको कारणले केही सहकारीहरूमा समस्या आयो। सहकारीको मूल्य, मान्यता, सिद्धान्त र प्रचलित सहकारी कानुनको पालनामा चाहिँ उदासीनता बढेको कारणले चाहिँ सहकारीमा समस्याहरू सघन रूपमा बढ्दै गएको देखिएको छ। यो सहकारीमा देखिएको समस्यामा पनि बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूमा बढी समस्या देखिएको छ। सङ्ख्यागत रूपमा 50% भन्दा बढी करिब 15-16 हजार चाहिँ सहकारी बचत तथा ऋणकै नामबाट स्थापना भएका देखिन्छन् र त्यसमा पनि थप 8-10 हजार सहकारी संस्थाहरू जो बहुद्देशीय सहकारी संस्थाको नामबाट दर्ता भए तर कारोबार चाहिँ बचत तथा ऋणकै कारोबार गर्ने गरी भएको हुनाले त्यस्ता संस्थाहरूमा पनि यी विषयहरू चाहिँ जोडिएर आउँछन्। त्यसले गर्दा यी समग्रमा चाहिँ बचत तथा ऋणकै कारोबार गर्ने गरी चाहिँ ठुलो सङ्ख्यामा सहकारीहरू क्रियाशील छन्। पहिले 2048 सालको सहकारीसँग सम्बन्धित प्रचलित कानुनले चाहिँ बचत र ऋणको कारोबार गर्नुभन्दा पूर्व चाहिँ राष्ट्र ब्याङ्कको सहमति लिनुपर्ने अवस्था थियो। जब 74मा सहकारी ऐन आयो त्यसपछि यो प्रावधान ऐनबाट हट्यो, जसले गर्दा अहिले अन्धाधुन्दा सबै सहकारीहरू बचत तथा ऋणको कारोबार गर्न उद्धत देखिए। जब समस्याग्रस्त सहकारी सुधार सुझाव कार्यदलले चाहिँ भदौ 26 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई कार्यदलले प्रतिवेदन बुझाएछ मान्यज्यू। त्यसपछि हामीले त्यो प्रतिवेदनमा उल्लेख गरेका कुराहरूलाई कार्यान्वयनमा ल्याएका छौँ। सुरुमा चाहिँ यो बचत र ऋण कारोबार गर्ने बढी सहकारीमा समस्या देखिएको कारणले नेपाल सरकारले यही कार्तिक 23 गते यो नगरपालिका क्षेत्रलाई कार्यक्षेत्र मानेर बचत तथा ऋणको कारोबार गर्ने गरी कुनै पनि सहकारी संस्था दर्ता नगर्ने गरी देशभरिलाई चाहिँ रोक लगाएको अवस्था छ। त्यस्तै गरी विभागले पनि श्वेतपत्र जारी गर्नलाई निर्देशन दिएको छ। यो सम्पत्ति लुकाए भनेर कम्तीमा एकचोटि पहल गरौँ भनेर यो सञ्चालक, व्यवस्थापक, कर्मचारी र पदाधिकारीको चाहिँ सम्पत्ति विवरण पेश गर्न लाउने भनेर निर्देशन जारी गरिएको छ। भलै कार्यान्वयनमा त्यति चाहिँ सक्रियता देखिया छैन, उदासीनता नै छ। तथापि त्यस्तै गरेर यो समस्या के सहकारीहरूको श्वेतपत्र जारी गर्ने, उनीहरूको यथार्थ विवरण कम्तीमा सदस्यहरूलाई जानकारी गरायो भने विश्वासको वातावरण सिर्जना हुनसक्छ र त्यसमा त्यो अनुगमन गर्ने निकायहरू जस्तो प्रदेश र स्थानीय तहले पनि अनुगमन गरेर वर्गीकरण गरिदिन सकियो भने राम्रा सहकारी पनि छन्, तिनीहरूलाई प्रमोट गर्ने, समस्या उन्मुख भएकालाई समस्या समाधानतिर पहल गर्न सकिन्छ कि भनेर पहल भइरहेको छ। त्यस्तै गरी धेरै अगाडिदेखि चाहिँ यो दोस्रो नियामकीय निकायको गठन हुनुपर्छ भनेर विभिन्न प्रतिवेदनहरूमा उठिरहेको छ। अलिकति यसमा चाहिँ हामीले दोस्रो नियामकीय निकाय हुँदा पहिलो चाहिँ कुन भनेर प्रश्न चाहिँ आइरहेको अवस्था छ। 2048 सालको सहकारी ऐनले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट सहमति लिनुपर्ने भावनाले पहिलो नियामकीय निकाय चाहिँ राष्ट्र ब्याङ्क नै हो कि भनेर दोस्रो खोजिएको भन्ने बुझाइ थियो। त्यस कारणले हामीले अहिले गर्न खोजेको चाहिँ छुट्टै एउटा अनुगमन र सुपरिवेक्षण गर्ने, लेखा जाँच गर्ने नियामकीय निकाय आवश्यक पर्छ भनेर हामीले ऐनको मस्यौदा ड्राफ्ट गरेका छौँ। छिट्टै नै हामी सम्मानित सदनमा त्यो पेश गर्ने तर्खरमा छौँ। त्यस्तै गरी बचतकर्ताहरूको बचत सुरक्षण हुनुपर्छ भनेर बचत तथा कर्जा सुरक्षण कोषको चाहिँ गठनको तयारीमा हामी छौँ। अर्थ मन्त्रालयमा हामीले रकम पनि माग गरेर पठाएका छौँ, भलै अर्को सालको बजेटमा समावेश गर्ने गरी भनेर सकारात्मक जवाफ चाहिँ पाइएको छ। तर यसपालि नै गठन गर्नको लागि हामीले कोसिस चाहिँ गरिरहेका छौँ। त्यसको कानुनी प्रक्रिया चाहिँ हामी मिलाउन खोज्दैछौँ। अर्को चाहिँ सहकारीहरूमा ऋण चाहिँ प्रवाह भएको छ, तर त्यो कर्जा असुली नहुँदा तरलताको अभाव हो भनेर कर्जा असुली न्यायाधिकरण गठन गर्ने यो ऐनको चाहिँ व्यवस्था छ। हामी त्यसलाई पनि तुरुन्तै अगाडि बढाउन प्रयत्न गरिरहेका छौँ, कार्यविधिहरू बनाइरहेका छौँ।
जुन बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाको दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृति चाहिँ बन्द नै गर्ने, हैन, पहिलो एक वर्ष यसलाई स्टल नै गर्नु पर्यो। भनेपछि अहिले करिब करिब 31,000 को हाराहारीमा सहकारी संस्थाहरू छन्। यो केही सङ्घीय तहबाट नियमित हुने भनेको छ, केही प्रादेशिक तहमा, धेरै स्थानीय तहमा नै छ, तर तल क्यापासिटी छैन, नियमन गर्ने, सुपरिवेक्षण गर्ने हैन इत्यादि क्यापासिटी नभए हुनाले अहिलेलाई यो यति समस्याहरू आइराखेका छन्। आधिकारिक रूपमै पनि करिब 500-700 वटा चाहिँ सङ्कटग्रस्त भनिएको छ। यस्तै खालको गौरीबहादुर कार्कीको 10 वर्ष अगाडिको रिपोर्ट हेर्दा जम्मा 133 वटा सहकारी सङ्कटग्रस्त भनिएको थियो। तर अहिले समस्या विकराल हुँदै गएको छ। कतिले रिपोर्ट पनि गरेका छैनन्, कतिले साम्सो पारो आफू आफू मिलाउँ भन्ने शैलीमा पनि गएका हुन सक्छन्। त्यसैले नम्बर 1 यसलाई स्टलमै जाउँ, मोराटोरियम नै गरौँ भन्ने नम्बर 1 भयो। नम्बर 2, यो 2074 असोज 3 मा जुन सहकारी ऐन आयो त्योभन्दा अगाडिका धेरै ड्राफ्ट प्रोभिजनहरूलाई यसरी डाइल्युट गरिएको रहेछ। गौरीबहादुर कार्की विशेष अदालतका पूर्व अध्यक्षले भन्नुभएको छ 693 संशोधनहरू एकै प्रकृतिका कपी पेस्ट गर्ने शैलीमा सबै सांसदहरूलाई, 74 सालका सांसदहरू को को हुनुहुन्छ उहाँलाई कान ठाडो गर्नुहोला, 693 वटा संशोधनहरू चाहिँ छिराएर त्यो अलिकति बलियो नियमन हुनुपर्छ भनेको क्षेत्रलाई यसरी पातलो, यति फितलो, यति कमजोर बनाइयो कि त्यसको असर आज हामीले 6-7 वर्षपछि यो विकराल रूपमा पनि चाहिँ ग्रहण गरिराखेका छौँ। अब त्यो 74मा एउटा राजनीतिकरण गरेर फितलो बनाइयो, अर्को त्यहाँ लेखिएका केही राम्रा प्रोभिजनहरूलाई पनि कार्यान्वयनमा लगियो। अब उदाहरणको लागि सहकारी ऐन 2074 को दफा 101 यहाँ मसित छ, सहकारी बचत तथा कर्जा सुरक्षण कोष, हैन, deposit and credit guarantee fund भन्ने एउटा यो विश्व स्थापित मान्यता हो क्या ब्याङ्किङ एन्ड फाइनेन्समा। इनफ्याक्ट ठ्याक्कै अहिले हामी सन् 2024 मा छौँ, सन् 1924 मा चेकोस्लोभाकियाले यो सुरु गरे डिपोजिट इन्सुरेन्स। तपाईँ हाम्रो धेरैको ए क्लासको कमर्सियल ब्याङ्कहरूमा चाहिँ रकम राखेका छौँ, बी क्लासका डेभलपमेन्ट ब्याङ्कमा नि राखेका छौँ, सी क्लासका फाइनेन्स कम्पनीहरूमा पनि राखेका छौँ र डी क्लासका माइक्रो फाइनेन्समा पनि राखेका छौँ नि। त्यो सबै चाहिँ यो क्रेडिट एन्ड डिपोजिट ग्यारेन्टी फन्डले सुरक्षित गरिदिएको छ। कति रकमसम्म? 5 लाखसम्म। यो भएपछि के भयो, अहिले सहकारीमा देखिया प्रब्लम के भयो भने स्वस्थ सहकारी पनि खै मेरो पैसा त डुब्ला भनेर स्वस्थ सहकारीमा पनि पैसा झिक मेरो ले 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 भन्दा भन्दै त्यो स्वस्थ सहकारी पनि डुब्ने भयो, हैन। बिग्रेकाहरू अपचलन गर्नेकाहरू त सङ्कटग्रस्त भइहाले।
यो प्रिभेन्ट गर्नलाई 100 वर्ष अगाडि अर्थशास्त्रले यो थ्योरी लगाएर इम्प्लिमेन्ट गरेको एउटा राम्रो काम हो। सन् 1933 मा अमेरिका ग्रेट डिप्रेसनबाट आयो, हैन, फेडरल डिपोजिट इन्सुरेन्स कर्पोरेसन भनेर अमेरिकामा 2,50,000 डलरसम्म बढी चाहिँ अब मिडल क्लासको, लोवर मिडल क्लासको रकम जुन हुन्छ त्यसलाई सुरक्षित गरिरहेको छ। अब हामी कहाँ पनि कमर्सियल ब्याङ्कहरूमा अन्तर्राष्ट्रिय वित्तीय निगमहरूको त्यो शर्त कहिलेकाहीँ राम्रा पनि हुन्छन् भन्ने एउटा उदाहरण पनि हो। राष्ट्र ब्याङ्कको चाहिँ ऐन बनाउँदा इत्यादि त्यो गरियो। अब सहकारीमा यो छैन, तर 6 वर्ष अगाडि भनिएको रहेछ कि यो गर है भनेर, सहकारी बचत तथा कर्जा सुरक्षण कोष गर र यसलाई सरकारले अलिकति रकम राखिदेऊ र सहकारीहरूले नै आफ्नो कुल सम्पत्तिको 0.05% पहिलो वर्षमा र 0.01% चाहिँ हरेक इयर चाहिँ गर्यो भने यो कोष एउटा यति बन्छ कि सहकारीको पैसा नडुब्ने खालको प्रत्याभूति यहाँबाट आउँछ। भनेपछि यो प्रोभिजनलाई अब हामी तुरुन्तै लागू गर्नको लागि, तुरुन्तै लागू गर्नको लागि दबाब दिन्छौँ, किनकि ऐनमै लेखिएको कुरा सरकार सुतेर बसिराखेको छ, यसलाई हामी झकझक्याउनु पर्नेछ। न्यायाधिकरण गठन गर भनेको छ 7 वर्ष अगाडिको ऐनले, त्यो कुनै टसबस भएको छैन। त्यो कर्जा असुली न्यायाधिकरण पनि गठन गर्नलाई हामीले आह्वान गर्दछौँ। त्यसपछि 3 महिनाभित्र अब श्वेतपत्र, यो इन्टिग्रेटेड डेटा ब्याङ्कका कुराहरू, यो कोपोमिस भन्ने एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम छ कोअपरेटिभ र पभर्टी रिलेटेड इन्स्टिट्युसनहरूको लागि, त्यसलाई अनि कर्जा सूचना केन्द्रहरू, यो इन्फर्मेसनै भएन क्या। अहिले यो कार्यान्वयन गर्न गाह्रो परेको कारण चाहिँ होइन यति 31,000वटा सहकारी भनिएको छ, यति फितलो भयो कि त्यसलाई त्यो भयो। अब तरलताको अभाव छ भने यो सहुलियतपूर्ण ब्याज दरमा ऋण उपलब्ध गराउने दफा 103 मा स्थिरीकरण कोष, स्टेबलाइजेसन फन्डको पनि प्रावधान छ, त्यो पनि तुरुन्तै एक्सनमा जाऊ गर भनेर भनिएको छ। त्यसपछि चाहिँ अलिकति गम्भीर प्रकृतिका लङ टर्म, मिडियम टर्म सोल्युसन्सहरू छन्। अब 1 अर्ब, कसैले 50 करोडको थ्रेसोल्ड राखौँ भन्नुभएको छ, कसैले 1 अरबको राखौँ भन्नुभएको छ, तर 1 अर्बभन्दा बढीको बचत ऋण कारोबार गर्ने लघुवित्त वा लघुवित्त त राष्ट्र ब्याङ्कको रेगुलेटरी एम्बिटमा आइसकेको छ, सहकारीहरू नै भनौँ, सहकारीमा चाहिँ राष्ट्र ब्याङ्कले छुट्टै टोली खटाएर निरीक्षण गरी प्रतिवेदन पेश गर्ने र अहिले सहकारीहरूलाई कति चाहिँ यो सम्पत्ति लिलाम प्रक्रियामा पनि गएको छ, त्यसलाई केही समय रोकिदिनु पर्यो, किनकि त्यो रोकेर त्यो असुल गरेर उनीहरूलाई बचतकर्ताहरूको पैसा फिर्ता गर्न दिन सकिन्छ कि, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कको भूमिका यहाँनिर आउँछ। यसको अलिकति मिडियम टर्म र लङ टर्म सोल्युसन चाहिँ अब यो अघि 74को कुराहरू त प्रोभिजनमा के अरे एक्सनमा गएको छैन भनियो। 2061 सालमा पूर्व गभर्नर एवं पूर्व अर्थमन्त्री युवराज खतिवड़ाकै सहकारी समस्या कसरी समाधान गर्ने भन्ने अर्को प्रतिवेदन छ। 2061 साल झन्डै झन्डै 20 वर्ष हुन लाग्यो। सुपरिवेक्षण गर्ने, निरीक्षण गर्ने र नियमन गर्ने, मोनिटरिङ गर्ने, इन्सपेक्सन गर्ने र रेगुलेट गर्ने, यो तिनटै शब्द इम्पोर्टेन्ट छ, कन्सेप्ट्सहरू, र यसलाई चाहिँ हामीले अब नयाँ ऐनबाट गभर्न गर्नुपर्छ र त्यतैबाट चाहिँ यो सोल्युसन हुन्छ। त्यति नगरुन्जेल राष्ट्र ब्याङ्क सक्रिय बनाउनै पर्छ। राष्ट्र ब्याङ्क पनि सरकारको अङ्ग हो। यो 50 करोड वा 1 अरबभन्दा माथिकोलाई तुरुन्तै उनले चाहिँ 3 वर्षसम्म हेर्ने गरेर चाहिँ अगाडि जानुपर्छ। अब अरू त क्यापासिटी बिल्डिङका कुराहरू छन्, अवेरनेसका कुराहरू छन्, होइन, अनि सहकारी विभाग जुन असाध्यै कमजोर छ त्यसलाई पनि एकदमै माथि गर्ने र अन्ततोगत यो 74को ऐन पनि जुनको धेरै राम्रा प्रोभिजनहरूलाई इम्प्लिमेन्टै गरिएन, तर यो पनि संशोधन गर्नुपर्ने पोइन्टमा हामी पुगिसक्यौँ। यो सबै सोलो डोलो पोलिसी रिफर्मको कोणबाट चाहिँ अब हामी चाहिँ जाँदैछौँ सहकारी पीडितहरूको पक्षमा र यो सेक्टरलाई अब प्रशोधनमा, उत्पादनमा राम्रा सहकारीहरूका कामहरू पनि छन्। सोलो डोलो अहिले के भइदियो त, यो 600-700वटा बदमास बिग्रेका सहकारीहरूले अरूलाई पनि बदनाम गरे।
यसलाई हामीले अध्यादेशै ल्याउनुपर्छ भने पनि अब ल्याएर त्यसलाई पार्लियामेन्टबाट इन्डोर्स गराउनुपर्छ। अहिलेको विशेष व्यवस्था नगरिकन चाहिँ हामीले गर्न सक्दैनौँ। यसका केही प्रावधानहरू चाहिँ लागू भएको छैन, लागू हुनुपर्छ, त्यसमा विवादै भएन। यो कानुनसँग जोडिएका अरू 47वटा कानुनसँग चाहिँ बाझेका विषयहरू छन्, कन्सिस्टेन्सी छैन। त्यसैले यी कानुनहरूमा पनि मिलाउनु पर्ने अवस्थाहरू छ। नम्बर 2, यो कानुनलाई चाहिँ अहिलेको समस्यालाई एड्रेस गर्ने किसिमले हामीले विशेष अघि पनि मैले निवेदन गरेँ, पार्लियामेन्टबाट सम्भव छ भने पार्लियामेन्टबाट तत्कालै, होइन भने अध्यादेश ल्याएर पनि पार्लियामेन्टबाटै छलफल गरेर पास गर्नुपर्ने के के विषय छन्, हामीले गृह कार्य केही गरिरहेको अवस्था छ, फेरि गृह कार्य गरेर त्यसलाई अगाडि ल्याउनुपर्छ, कानुनी सुधार गर्नुपर्छ। दोस्रो मेरो त्यो 31,000 सहकारीहरूमध्ये 50% 15,000 भन्दा बढी चाहिँ यो वित्तीय कारोबार गर्ने सहकारीहरू छन्। वित्तीय कारोबार गर्ने समस्या पनि त्यो वित्तीय कारोबारमा देखा परेको छ। यो किन देखा पर्यो भन्दा जस्तो चाहिँ ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्छ, अनुगमन गर्छ, त्यो खराब हुन लाग्यो भने एलर्ट गर्छ, तर यो सहकारीलाई एलर्ट गर्ने, त्यसको चाहिँ निगरानी गर्ने, त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने चाहिँ त्यो प्रभावकारी प्रणालीहरूको हामीले विकास गर्न सकेनौँ। 3 तहमा सहकारीहरू विभाजन भए, सङ्घमा, प्रदेश र स्थानीयमा।
सङ्घको कार्यक्षेत्रभित्र 1% भन्दा कम छ। 19% सहकारीहरू प्रदेशको अधीनमा छन्। 80% भन्दा बढी सहकारीहरू पालिका अन्तर्गत छन्। त्यसैले धेरै पालिकाभित्र अहिले करिब करिब हामीले अनौपचारिक रूपमा कति सहकारीहरू समस्याग्रस्त छन् त भनेर हेर्दाखेरि करिब 500वटा सहकारीहरू चाहिँ कुनै न कुनै रूपमा चाहिँ अप्ठ्यारोमा छन् र बचतकर्ताहरूको बचत अपचलन भइरहेको अवस्थाहरू छ। यो किन भयो त मान्य सभापतिज्यू, मान्यज्यूहरू भन्दा हेर्दा एउटा तरलताको समस्या छ। अहिले उहाँको प्रतीक मात्रै हो, अरू थुप्रो आउन समस्यामा आउन खोजिराखेका छ। एउटा तरलताको समस्या देखिया छ नम्बर 1। नम्बर 2, सहकारीको सञ्चालकहरूले सहकारीको नियम सिद्धान्त बमोजिम सहकारी सञ्चालन गर्नु भएन। 15वटा सहकारीहरू अहिले समस्याग्रस्त घोषणा भएका छन्, लगभग अहिले 500 जति होलान् भन्ने अनुमान गरिएको छ। ती 15वटा मध्ये 5वटाहरू चाहिँ 3टा त समाधान भइसक्यो, मेरै समयमा त समाधान भयो, 2टा समाधान चाँडै नै हुने अवस्थामा छन्।
यो चाहिँ यसमा चाहिँ सरकार जिम्मेवार हुनुपर्छ, यो छैन। किनभने हामीले अब यो चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन हुनु पर्यो। सूचना केन्द्रको कुरा हामीले गरिरहेको थियौँ हैन, सहकारीमा त ऐनमा आयो तर यो कार्यान्वयन नभएर बसेको छ। यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरौँ भन्दाखेरि अब के के तालमेल मिलेको छैन। कहिले सचिव नयाँ आयो म सुरु गरिहाल्छु भन्यो, फेरि फेरि अर्को आउने, अर्कोले फेरि बुझ्न समय लाउने, मन्त्री आउँदा त्यस्तै हुने। अनि यसरी चाहिँ सहकारी ऐन बनेको हो हैन। 2074 मा बनेको ऐन अहिलेसम्म चाहिँ नेवाली 75 मा बन्यो, अहिलेसम्म कार्यान्वयन हुन सकेको स्थिति छैन। यो चाहिँ हाम्रो सबभन्दा अप्ठ्यारो पाटो चाहिँ यहाँनिर छ। 2048 मा बनेको ऐन, त्यो ऐन चाहिँ लामो समय आएर 75 मा आएपछि ऐन संशोधन भयो। अब त्यो बिचमा त्यो ऐनले काम गरेको थियो, त्यहाँबाट यता आइसकेपछि त्यो समयमै बेला बेलामा चाहिँ ऐन भने सधैँको लागि हुँदैन, त्यो चाहिँ बेला बखतमा त्यो त जनताको लागि हो हैन, उनीहरूको अनुकूलतालाई बनाइदिने कुरा हो। त्यस कारणले गर्दाखेरि 75मा 74मा बनेको ऐन नियमावली, 75मा बनेको नियमावलीलाई त्यतिखेरै पनि आयो ऐन ठिक छ भनेर हामी सबैले स्वीकार्यौँ। केही केही चाहिँ त्यो त्यतिखेर नै आउनु नहुने कुराहरू पनि थिए, केही ऐनहरू चाहिँ अलि समस्याकै रूपमा पनि आएको थियो र त्यसलाई पछि हामी संशोधन गरौँला भनेपछि त्यही समझदारीबाट हामी अगाडि बढ्दै गयौँ। र यो बिचको अवधिमा चाहिँ हामीले धेरैचोटि, किनभने नीतिको बारेमा लिड गर्नको लागि सरकारले एउटा निकाय बनाएको छ, सहकारी विकास बोर्ड। सहकारी विकास बोर्डको लिडरसिपमा चाहिँ अनि अभियान मुभमेन्टको तर्फबाट पनि त्यहाँ प्रतिनिधित्व गरेर अनि हामीले केही संशोधन ऐनहरू चाहिँ सरकारमा सहकारीको तर्फबाट पनि त्यहाँ पेस गर्ने कामहरू गरेका थियौँ। त्यसलाई हामीले पटक पटक फलो गर्दाखेरि त्यो ऐन संशोधन भएर आएको छैन, अहिलेसम्म संशोधन रूपमा आएन। र फेरि पनि यहाँले भन्नुभएको जस्तो चाहिँ यो प्र्याक्टिसमा गएपछि त्यो कुरा खड्किँदो रहेछ, त्यो सरकारलाई पनि अनुभूति हुने अनि हामी अभियन्तालाई पनि अनुभूति हुँदो रहेछ। केही केही त्यो चिजहरू अहिले जन्मदै गएको छ र हामीले ती चिजहरू सङ्कलन गरेर सरकारमा हामीले पेस गर्ने गरेका छौँ। अनि सरकारको तर्फबाट पनि अब आउँछ, यो हुन्छ, ठिक छ, हामी छिटोभन्दा छिटो ल्याउँछौँ भन्ने कुरा आश्वासन चाहिँ आइरहेछ हैन। हामी पनि त्यसमा चाहिँ अब त्यो आश्वासनलाई चाहिँ कुरेर बस्ने कामहरू भएको छ। अब सायद सरकारले छिटै केही न केही स्टेप चाल्ला, किनभने यसले एउटा चाहिँ नेपालमा एउटा समस्या नै सिर्जना गरेको स्थिति छ। सरकारलाई पनि यसले असर पारेको छ, सरकारले पनि अनुभूति गरेको कुरा। र अब चाहिँ सूचना केन्द्रै भन्ने कि एकीकृत सूचना केन्द्र भन्ने कि हामी बैङ्क वित्तीय संस्था सबैको त्यहीँबाट हेर्न सक्ने गरी भयो भने अनि भोलि लगानी गर्ने कुरालाई चाहिँ त्यसले एकदम सहज पनि बनाउँछ, सजिलो पनि बनाउँछ। अहिले खोज्दा त्यो पाउन सक्दैनौँ हामीले, सबै अनमोल छ कि हामी खालि अब उसले ढाँटेर आउँछ। ऋण लिने मान्छेले पनि मैले कहीँ पनि ऋण खाएको छैन, म त यो संस्था राम्रो लाग्यो तपाईँ कहाँ आएको भन्छ, अनि हो क्यारे जस्तो लाग्यो, खुसी भयो, लगानी गर्यो, तर उसले धेरै ठाउँबाट कर्जा लिइसकेको हुन्छ र कति ठाउँमा चाहिँ ऊ समस्यामा परिसकेको स्थिति हुन्छ। त्यस कारणले यो चाहिँ सबैलाई यसको असर परिरहेछ। अब चाहिँ सरकारले यसलाई एकीकृत सूचना केन्द्रको रूपमा लिएर आएर बैङ्क, लघुवित्त, सहकारी सबैको हामीले त्यहाँबाट हेर्न सक्ने गरी हैन, जानकारी हुने गरी चाहिँ यो चिज भइदियो भने चाहिँ एउटा यो अहिले हामीले भोगिरहेको समस्यालाई चाहिँ यसलाई न्यूनीकरण गर्ने एउटा राम्रो बाटो चाहिँ यो हुनसक्छ। यो जरुर छ, यो छैन। यहाँबाट अहिले हामीले खोज्दा त्यो पाउन सकेको स्थिति छैन।
नेपालको संविधानको कन्सेप्ट के हो त भन्दा हामी रिफर्म पद्धतिबाट नेपालको कानुनहरू बनेको छ, सुधारात्मक तपाईँको। हामी त्यसलाई हामी कुनै कतै चाहिँ कसैलाई चाहिँ एकदमै तपाईँको त्यो ह्याङ गर्ने प्रवृत्तिको कानुन छैन, सफ्ट नै छौँ। सुधारात्मक प्रवृत्तिको रिफर्म पद्धतिको कानुन भइसकेपछि हाम्रो नियामक निकाय पनि स्वभावले रिफर्म पद्धतिको हुने भयो। नियामक निकायले बिस्तारै सुधार हुँदै जान्छ भनेर उहाँहरूलाई एउटा सुधारका मौका अवसरहरू दिइरहँदाखेरि पनि उहाँहरूमा सुधारको प्रक्रियाहरू भएको देखिएन भने पेनलाइज गरेर जाने, त्यसलाई चाहिने गरेर सजायलाई निर्मम बनाउनुको विकल्प छैन। सिर्जित समस्याहरूभित्र यदि हामी निर्मम बनेर प्रस्तुत भइएन भने स्वभावैले त्यसले चाहिँ सबैलाई के गर्दछ त भन्दा धमिलो बनाउँछ। धमिलो बनाइसकेपछिको परिस्थिति के हुन्छ त तपाईँ हामीले भने जस्तै अरू जो कोही पनि मान्छेले चाहिँ सहकारी भनेको त समस्याको थलो हो, सहकारी भनेको त समस्याग्रस्त साथीहरू मात्रै बस्ने थलो हो, सहकारी भनेको त निकास छँदै छैन भन्ने खालका अड्कलबाजी गर्नलाई बढी बल पुग्छ। हामीले अभियानको धेरै जोडबलले सहकारी ऐन 74 आयो, सहकारी ऐन 48 सित सँगसँगै चाहिने गरेर तपाईँको नयाँ 74 सहकारी ऐन नै आयो, नियमावली 75 आयो। सहकारी ऐन 74 र नियमावलीले केही विषयहरूलाई गभर्नेन्ससित जोडिएर परिभाषित गरेको थियो। 48 जसरी रजिस्ट्रेसन संस्था दर्तासित बढी चाहिने गरेर प्रभावकारी बन्यो भने 74 र 75 चाहिँ तपाईँको गभर्नेन्ससित जोडियो, सुशासनसित जोडियो र केही इम्प्लिमेन्टेसनहरू कार्यान्वयन गर्न सहज होस् भन्ने विषयसित जोडियो। हामीले त्यसलाई स्वागत पनि गऱ्यौँ। आज तपाईँलाई थाहा छ कर्जा सूचना केन्द्र सहकारी ऐनको पानामा सीमित छ, कर्जा असुली न्यायाधिकरण तपाईँको सहकारी ऐनको पानामा सीमित छ, तपाईँले देख्नु भएको छ। यस्ता खालका धेरै विषयहरू, स्थिरीकरण कोष भर्खरै हामीले लागू गऱ्यौँ, त्यसको अझै बढी चाहिने गरेर व्यापकीकरण गरेर जान बाँकी छ। तपाईँको अरू खालका चाहिने गरेर सहकारी ऐनले तपाईँको परिभाषित गरेर गएका कोषहरूभित्र राज्यको इन्भल्भमेन्टका कुरा पनि छन् नि त त्यहाँभित्र, होइन? हामी सहकार्य गरेर जाँदाखेरि तपाईँको चाहिँ राज्य अभियान हामी जोडिएर जाने केही खालका नियमित कामहरू छन् नि त, ती कामहरू पनि के छन् त भन्दा निष्कर्षमा पुगेका छैनन्। त्यसले गर्दा यी सबै कुराहरू कार्यान्वयन नभएको परिस्थितिभित्र पनि धन्नै धन्नै आज तपाईँको 74देखि तपाईँले 80को कुरा गर्दाखेरि 6 वर्षभन्दा लामो समय बितिसक्यो। त्यही ऐनले के भन्छ त भन्दा बढीमा तपाईँको 3 वर्षभित्र, वर्स कन्डिसनमा चाहिँ तपाईँको 4 वर्षभित्र त्यो सबै कुराहरू कार्यान्वयन भइसक्छ भनेर त्यही ऐनमा लेखिएको कुरा छ। आज तपाईँको 6 वर्ष हुँदाखेरि पनि कार्यान्वयन प्रक्रिया के छ त भन्दा पूर्णता हुन सकेको छैन। राज्यले आफूले गरेका अरू कार्यक्रमहरू पनि तपाईँको कम्प्लिटली सहकारीभित्र चाहिँ एडप्ट गर्न सकेको छैन। यही बिचमा सङ्घीयताको प्र्याक्टिस भयो, तपाईँलाई थाहा छ। सङ्घीय तपाईँको सहकारी विभागसित एउटा नम्बर तपाईँको धन्नै उहाँहरूको भनाइमा 125वटा 26वटा चाहिँ संस्था मात्रै उहाँहरूको कार्यक्षेत्रभित्र पर्छ। प्रदेशभित्र एउटा खालको कार्यक्षेत्र पर्छ भने अहिले पनि 60% भन्दा बढी चाहिँ स्थानीय तहभित्र तपाईँको सहकारीको कार्यक्षेत्र पर्छ। स्थानीय तहभित्र चाहिँ एउटा सहकारी डेस्क भनेर बनेको छ। अघिल्लो स्थानीय तहको फुल कार्यविधिभित्र सहकारी मलाई लाग्छ 90% सहकारीभित्र स्थानीय तहको प्रायोरिटी परेन। अब अहिले दोस्रो कार्यकालभित्र सहकारी प्रायोरिटी पर्दाखेरि पनि उहाँहरूको सहकारी डेस्कले आफ्नो कामको सुरुवात गरेको देखिन्छ। नम्बर अफ सहकारीको प्रकृति हेर्नुभयो भने, उहाँहरूको नेतृत्व हेर्नुभयो भने र उहाँहरूको इन्भेस्टमेन्टको एरिया हेर्नुभयो भने तपाईँले नै ती संस्थाहरूलाई सहकारी संस्था हुन् भनेर परिभाषित गर्न तपाईँ नै तयार हुनुहुन्न। त्यसले गर्दा त्यो विषयभन्दा पृथक विषयलाई चाहिने गरेर हामीले उठाएर जान्छौँ। हामीसित बचत ऋण सहकारीभित्र नम्बर धेरै छ, त्यो नम्बरभित्र शुद्धिकरणको कुरा गरेका छौँ। समग्र बचत ऋण सहकारी संस्थाहरू नै तपाईँको सुशासनको प्रत्याभूति दिने गरी सहकारीका मूल्य मान्यता सिद्धान्तभित्र हिँड्नुपर्छ। हिँडेर जाने परिस्थिति निर्माण गर्न सकिँदैन भने यस्ता खालका समस्या आउँछन्। तसर्थ करेक्सन गर्नुको, करेक्सन हुनुको, सुध्रिनुको विकल्प छैन भनेर नै हामीले हाम्रा कुराहरू राखेका छौँ।